सजिलो। के भन्ने यार, मैले त अब के नयाँ भन्नु, पहिला नि खासै नयाँ गरेर जस्तो लाग्छ।
के थियो प्रश्न?
के छ, केही डिफ्रेन्ट आउँदैछ?
यसपालि हामी सकेको प्रयत्न गर्नेछौँ। हाम्रो उद्देश्य नै हँसाउनु हो।
सारङ्गी, मादल, ड्रामा सबै हुन्छ योपालि।
लाई चाहिँ मन पराइदिनुहुन्छ, त्यही कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर अगाडि बढ्ने नै हाम्रो योजना।
आज चाहिँ हामीले विशाल दाइले भने अनुसारले यो ट्रेलर पनि होइन, ट्रेलर फेरि पनि आउँदैछ। यो चाहिँ को को पर्फर्मरहरू छौँ अनि कसरी इङ्गेज भयौँ भन्ने कुरा एउटा आइडिया मात्रै देखाएको थियौँ। त्यसमा चाहिँ तपाईँहरूले यसपालि चाहिँ अलिक डिफ्रेन्ट चाहिँ देख्न पाउनुहुन्छ। अघि इन्टरभ्यू पनि डिफ्रेन्ट देखिहाल्नुभयो, आगो बालेर सुरु नै कमेडियनलाई रोस्ट गरे जस्तो भयो त्यो चाहिँ।
कमेडियन मात्रै होइन, अघि सबैजना रोस्ट भइसक्यो।
सबैजना नै रोस्ट भयो। त्यसले गर्दा नि त हजुरहरूलाई अलिकति लोकेसन चित्त नबुझेको हो क्या, धुवाँ बढी भयो भनेर।
सफोकेसन भयो नि त।
हुन्छ हुन्छ, यो उमेरमा हुन्छ त्यस्तो। मैले पनि फेस गरिरहेको छु त्यस्तो। तर डिफ्रेन्ट आउँछ, यसपालि डिफ्रेन्ट आउँछ। अब क्यारिकेचरको सवालमा चाहिँ दाइहरूले भन्नुहुन्छ होला, म क्यारिकेचरै नजान्ने मान्छेले क्यारिकेचरको प्रश्नलाई उत्तर दिन सकिनँ।
ओके, सबलाई त्यसो अर्को सोध्छु नि त, भिखारी धनी हुनेवाला छ कि छैन योपालि?
अहिले नै तपाईँले आइडिया रिभिल गर्नुभयो। हुन्छ, केही न केही डिफ्रेन्ट त हुन्छ नै, तर भिखारी भिखारी नै रहँदा पनि जति माया पाइरहेको छु, त्यो पनि मेरो लागि अथाह माया छ, त्यसलाई पनि म कन्टिन्युटी चाहिँ दिन्छु नै। Thank you.
Okay, so mic pass गरौँ।
केही छ मेरो प्रश्न?
के आउँदैछ विशेष तपाईँबाट पनि नयाँ नौलो क्यारिकेचर सहितको कसको के गर्दै हुनुहुन्छ यसो बुझौँ।
त्यो त अब गर्दै जाँदाखेरि दर्शकले कसरी मन पराउनुहुन्छ भन्ने कुरा हुन्छ होला। अब सबै मिश्रण हुनुपर्छ होला। अनि पहिलाभन्दा अब अलिकति केही नयाँ त आइ नै हाल्छ, किनभने सो नै नयाँ हो, पुरानो छैन।
नाम मात्रै अलिकति पुरानो जोडिया हो।
नाम अलिकति जोडिन्छ, त्यो नाम त अब पुरानो हुँदैन, त्यो त हाम्रो पर्मानेन्ट नाम हो, आफ्नो नाम हो त्यो, त्यो नाम त जोड्नै पर्छ। त्यही सामान केही न केही नयाँ आउँछ।
ए भयो,
पास गर्ने होला है।
पास गर्नु।
प्रश्नको लागि धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार। के थियो प्रश्न?
के छ, केही डिफ्रेन्ट आउँदैछ?
यसपालि हामी सकेको प्रयत्न गर्नेछौँ। हाम्रो उद्देश्य नै हँसाउनु हो। हँसाउनको लागि जुन जुन प्रयास गर्दाखेरि हाम्रो अडियन्सहरू हाँस्नुहुन्छ, खुसी मिल्छ उहाँहरूलाई, त्यो हामी हरदम हरेक चिज प्रयत्न गर्नेछौँ। Thank you.
त्यही प्रश्न।
त्यही हो। सजिलो। के भन्ने यार, मैले त अब के नयाँ भन्नु, पहिला नि खासै नयाँ गरेर जस्तो लाग्छ।
दाइ, योपालि पनि कमेडी च्याम्प, योपालि पनि हाँसेरै तार्नुहुन्छ कि के छ त?
होइन, अब जाडो पसिरहेको चाहिँ त्यही गर्नुपर्ने हो। होइन, त्यही गर्नु तर होइन, अब डेफिनेटली अब दाइले भने जस्तो केही ट्राई त गरिन्छ।
नचलिपछि।
अनि अब गर्दै गर्ने क्रममा कुनै नयाँ चिज अब मन नपराउनु भनौँ न, कुनै चिज नयाँ ट्राई गऱ्यो, अब मन पराएको छ भने त्यसलाई फेरि कन्टिन्यू गर्ने पनि कुरा हुँदैन नि त। सो नयाँ गर्ने क्रममा फेरि भत्ता हुनु पनि नहोस् होइन। सो सबै चेक एन्ड ब्यालेन्स हुनुपर्छ सबै चिजहरूमा होइन। सो डेफिनेटली अब दाइ अहिले अलिकति सक्दैन बिजी छ। अब एकचोटि यो हुन्छ नि, अब हाम्रो सुटिङ कहिले गर्ने के गर्ने भनेपछि हामी एकचोटि एकचोटि फेरि बस्छौँ होइन। अनि त्यसपछि चाहिँ के गर्ने कसो नयाँ गर्ने त्यो चाहिँ I think definitely discuss चाहिँ हुन्छ। सो हामी चाहिँ त्यति हो। Thank so much तपाईँहरू सबैजना आइदिनु भयो। अनि भेट्नु त हाम्रो पनि त्यस्तो लाग्यो, हिट भने जस्तो लाग्यो, हिरो चाहिँ आइपुगिहाल्यो नि। ठिक छ, भेट्नुमा त हामी सहमत छौँ ल। तर होइन, हिमाजी राम्रो आउँछ ल। अब
दाइ, हाँसोको सुरुवात त यहीँबाट भइसक्यो है। ठिक छ, पास गरौँ माइक।
के भन्ने?
सारङ्गी कतिको रेडी छ योपालि? सारङ्गीले नै खाइरहेछ है, त्यतापट्टिबाट के छ?
सारङ्गी, मादल, ड्रामा सबै हुन्छ योपालि।
कमेडी बाहेक हो।
यो पनि हुन्छ। सबैलाई नमस्कार भन्दै मैले यही एन्सर दिएँ।
अब बाँकी छ।
Thank you.
त्यही नयाँ भनेको यसपालिको नयाँ भनेको प्रभात मामा हो।
ओहो, ल, ल, प्रभात दाईको लागि ताली। पत्रकारबाट उता।
अघि मलाई प्रश्नहरू नआउँदाखेरि म त्यहाँ गएर प्रश्न सोध्नु पनि जस्तो लागिरहेको थियो।
दाइ, म बाहिर गएको।
Okay, thank you so much प्रश्नको लागि। र नयाँ यसपालि अलिकति केही डिफ्रेन्ट गर्ने विशाल दाइले सेयर गर्नुहुन्छ होला सायद। अनि नयाँ यसपालि भरतमणि पनि हुनुहुन्छ, तपाईँले विनर हुनुभएको, च्याम्पियन हुनुहुन्छ, असाध्यै मन पराउनु भएको मान्छे, उहाँ पनि जोडिनु भएको छ। नयाँ त हामी सन्तोष पनि, सन्तोष पहिला पनि हुनुहुन्थ्यो। अनि दले दाइ नयाँ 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 हामी यही हो। अनि हार्ड ड्राइभ नयाँ हुन्छ यसपालि, के भने हार्ड ड्राइभ नयाँ हुन्छ। अनि हाम्रो ठाउँ नयाँ हुन्छ, मूलपानीको सुटिङ हुन्छ।
टाढा भयो।
र हँसाउने प्रयास नै हो। अघि सुमनले भने जस्तो हाम्रो मूल धर्म भनेको हँसाउने हो। कसरी हँसाउन सकिन्छ, हामीले आफ्नो इथिक्सलाई नबिर्सिकन हामीले हँसाउने प्रयत्न गर्नेछौँ, त्यो नै रहनेछ।
ओके।
उपस्थित सबैमा नमस्कार। प्रश्न त्यही हो।
हजुर, प्रश्न त्यही हो। योपालि के छ अब, राजा नै आउनुहुन्छ कि प्रिन्सबाटै सकाउने हो कि के हो त्यो पनि?
कमेडी नाइट्स च्याम्पियन भनेको चाहिँ हाम्रो प्र्याक्टिस गर्ने एउटा थलो पनि हो, मलाई जन्माएको स्टेज पनि हो। त्यो कारणले हामीले धेरै कुराहरू त्यहाँनिर चाहिँ अनुभवको लागि पनि हामीले ट्राई गर्ने गर्छौँ र दर्शकले जुन हाम्रो कामलाई, जुन क्यारेक्टरलाई, जुन अभिनयलाई, हामीले गरेको कामलाई चाहिँ मन पराइदिनुहुन्छ, त्यही कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर अगाडि बढ्ने नै हो योजना।
Okay, thank you.